अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ, तपाईँको उम्मेदवारी किन?
धन्यवाद माधवजी, यो प्रश्नको लागि धन्यवाद। विगत लामो समयदेखि बजार इकाइदेखि 2045 सालमा मेरो व्यावसायिक फर्म दर्ता गरेर आउँदा थुप्रै आरोह अवरोह पार गर्दै बजार इकाइहरूमा रहेर जिल्ला कार्य समितिमा पनि निर्वाचित भएर जिल्ला प्रतिनिधि भएर कार्य गर्ने अवसरहरू पाएँ। र यहाँ के हुन्छ, पद लिने बेलामा होडबाजी हुन्छ, तनहुँ उद्योग वाणिज्य सङ्घले यो गर्छु ऊ गर्छु भन्नुहुन्छ, बैठक बस्ने बेला कोरम पुग्दैन, दिएको जिम्मेवारीहरू साथीहरूले निर्वाह गर्नुहुन्न। मेरो सवालको कुरा गर्नुहुन्छ भने म निर्वाचित भएर मलाई दिएको प्रकाशन समितिदेखि विभिन्न मेला महोत्सवहरूमा संयोजक हुँदादेखि मैले आफूले कुनै पनि दिन निर्वाचित भएर बजार इकाइ होस्, जिल्ला कार्य समितिमा होस्, कुनै दिन पनि बैठकहरूमा अनुपस्थित भएको मेरो रेकर्ड छैन। र मैले सकेको धेरै रगत पसिना बगाइसकेको छु र तनहुँ उद्योग वाणिज्य सङ्घको शिर उँचो हुने राम्रा कार्य गरिसकेको छु जस्तो लाग्छ माधवजी।
जस्तै तपाईँ अब अध्यक्षको उम्मेदवार हुँदा तपाईँसँग तनहुँ उद्योग वाणिज्य सङ्घलाई अझ राम्रो बनाउने के कस्ता भिजनहरू छन्, व्यापारीहरूका लागि के कस्ता योजनाहरू छन्?
धन्यवाद प्रश्नको लागि। र यो तनहुँ उद्योग वाणिज्य सङ्घ अब हामीले गर्ने कार्यहरू भनेका साना तथा मझौला व्यापारीहरूलाई अब घर भाडाको समस्याहरू छ, घर सम्झौताको कुराहरू छ, करको दायराको करको चाहिने कुराहरू छ, विभिन्न व्यवसायहरूलाई अब यो कोरोना जस्तै विभिन्न चाहिने महामारीहरूले गर्दाखेरि साना व्यापारीहरू विस्थापित हुने अवस्था छ। यस्ता व्यापारीहरूलाई राहत हुने कार्यक्रमहरू लिएर आउनेछु माधवजी।
मानिसहरूले तपाईँलाई अध्यक्ष पदको एक किसिमले कमजोर उम्मेदवार आँकिरहेका छन्, तपाईँ के सोच्नुहुन्छ आफ्नो उम्मेदवारीको बारेमा?
हुन त त्यो सोच्नु अलिकति दलबल देखाउनु सोच्नु, विगतको चाहिने 12 बजार इकाइको चुनावहरूले अहिले बजार इकाइमा जुन किसिमका चुनावहरू भयो त्यसले पनि देखाएको छ। तर एउटा म आफूलाई कमजोर भन्दा नि म सशक्त उम्मेदवार हो भन्न चाहन्छु। विगतमा पनि कुनै पनि प्रचार सामग्री नलिकन मैले दुई दुईपल्ट जिल्ला कार्य समितिमा जिल्ला प्रतिनिधिमा मैले चुनाव जितेको थिएँ। धेरै प्रचार सामग्रीहरू बनाउने, तडक भडक गर्ने, धेरै चाहिने खर्चहरू गर्ने त्यस्ता कार्यहरू नगरिकन पनि मैले विगतमा जितेको थिएँ। र त्यो भन्न खोजेको मैले एउटा खर्च नगरी गर्ने होइन भन्दा पनि एउटा उद्योग वाणिज्य सङ्घ भनेको के हो र यसको काम कर्तव्य अधिकार यसको के हो त्यो बुझेर म लागेको छु र मतदाताहरूलाई पनि बुझाउने छु र उहाँहरूसँग एउटा भोट लिएर निर्वाचित हुने अभियानमा म लागेको छु।